जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सत्य घटनामा आधारित डकुड्रामा एम्बुसमा लुटेरा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। युवतीको प्रयोग गरी रकम असुली गर्ने चारजना अभियुक्त पक्राउ। प्रहरी महानिरीक्षक अर्यालबाट प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान। नेपाल प्रहरी श्रीमती सङ्घबाट सिन्धुपाल्चोकका पहिरो पीडितहरूलाई राहत वितरण।
ल भाइ, मेरो सिटमा बस्नुहोस् है।
धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझिदिनुभयो।
सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
अब अपराध समाचार। युवतीको प्रयोग गरी अपहरण तथा शरीर बन्धक बनाई रकम असुली गर्ने चारजनालाई महानगरीय प्रहरी परिसर ललितपुरले साउन 21 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ विराटनगर घर भई ललितपुर सानेपा बस्ने अभिषेक गिरी, झापा बिर्तामोड घर भई ललितपुर ताल्चीखेल बस्ने मिलन लिम्बू, काठमाडौँ कपन बस्ने शारदा सिलवाल भन्ने कविता देवी शाक्य र झापा गौरादह घर भई काठमाडौँ बस्ने राजु श्रेष्ठ रहेका छन्। निज अभियुक्तहरूले गत साउन 14 गते पूर्व चिनजान भएकी शारदा सिलवालले काठमाडौँ थानकोट बस्ने अच्युत प्रसाद रेग्मीलाई फोन गरी ललितपुर सानेपा स्थित इन्द्रेणी हाइटमा रहेको अभिषेक गिरीको कोठामा बोलाई कुटपिट गरी शरीरमा लगाएको सुनका गहनाहरू तथा जिन्सी समेतका धनमाल जबरजस्ती लुटेको प्रहरीले जनाएको छ। यसैगरी निज अभियुक्त अभिषेक गिरीले पीडित रेग्मीलाई नाङ्गो बनाई शारदा सिलवालसँग अङ्गालो मार्न लगाई फोटो खिची 1 लाख रुपैयाँ लिएको र 9 लाख रुपैयाँको कपाली तमसुक कागजमा जबरजस्ती सही छाप गर्न लगाई 5 घण्टा बन्धक बनाई छाडेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। विभिन्न प्रलोभन देखाई लन्डन तथा अन्य देशहरूमा पठाइदिन्छु भनी 62,70,000 रुपैयाँ ठगी गरी फरार रहेका भारत बिहार घर भई ललितपुर कुमारीपाटी बस्ने लक्ष्मी देवी शाहलाई महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले साउन 23 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। निज अभियुक्त शाहले गत 2070 साल वैशाखदेखि प्रवीण पाठक सहित अन्य 40 जना व्यक्तिहरूलाई विभिन्न मितिमा ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। यसैगरी सोही वृत्तबाट खटिएको प्रहरी टोलीले काठमाडौँका विभिन्न स्थानहरूमा मोटरसाइकल, क्यामेरा, आइप्याड तथा मोबाइल लगायतका विभिन्न सामानहरू चोरी गरी फरार रहेका पाँचजना अभियुक्तहरूलाई विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्ने अभियुक्तहरूमा उदयपुर रामपुर ठोक्सिला घर भई काठमाडौँ जोरपाटी बस्ने प्रदीप तामाङ र धादिङ घर भई सोही ठाउँ बस्ने सन्तोष गुरुङ, तेन्जिङ हिसी, काभ्रे पलाञ्चोक दाप्चा घर भई काठमाडौँ मित्र पार्क बस्ने राजकुमार तामाङ र चितवन पदमपुर घर भई हाल काठमाडौँ चाबहिल बस्ने सुरेश राई रहेका छन्। पक्राउ परेका अभियुक्तहरूमध्ये तेन्जिङ हिसी सामाखुसी स्थित होटलमा एक युवतीलाई साउन 19 गते जबरजस्ती करनी गरेको घटनामा समेत संलग्न रहेको खुल्न आएकोले थप कारबाहीको लागि महानगरीय प्रहरी वृत्त महाराजगञ्ज पठाइएको छ। धारिलो हतियार प्रयोग गरी हत्या गर्ने काठमाडौँ लगन बस्ने रमेश महर्जनलाई महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरीले साउन 30 गते पक्राउ गरेको छ। निज अभियुक्तले साउन 29 गते रामेछाप डडुवा 7 सैलुङ घर भई हाल काठमाडौँ स्वयम्भू बस्ने 25 वर्षीय पेमा छेकी शेर्पालाई विवाह गर्ने विषयमा विवाद भएपछि घुम्न जाने बहानामा डल्लु आवास नजिक बोलाई झुक्क्याई छुराले घाँटीमा प्रहार गरी घाइते बनाई फरार भएका थिए। फरार भएका निज अभियुक्त महर्जनलाई प्रहरीले हत्यामा प्रयोग भएको हतियार सहित पक्राउ गरेको छ। मृतक शेर्पा र अभियुक्त महर्जन काठमाडौँ विजेश्वरी स्थित गरगहना प्याकेजिङ बक्सा बनाउने फ्याक्ट्रीमा सँगै काम गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। यी घटनाहरूका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब विभागीय गतिविधि। नेपाल सरकार मन्त्री परिषदको 2071 साल साउन 29 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले साउन 30 गते एक समारोहका बीच दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित हुनेहरूमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू राजेन्द्र सिंह भण्डारी, सुरेन्द्र बहादुर शाह, विज्ञानराज शर्मा, प्रताप सिंह थापा, वीरेन्द्र बाबु श्रेष्ठ, रमेश शेखर बज्राचार्य, केदार प्रकाश साउद, गणेश राज राई र नारायण प्रसाद बास्ताकोटी हुनुहुन्छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै पदोन्नतिले कर्तव्य र जिम्मेवारी पनि बढेकोले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूबाट संगठनले रचनात्मक भूमिका र उच्च व्यावसायिक निष्ठाको ठूलो अपेक्षा राखेको बताउनुभयो।
मुलुकको संक्रमणकालको चरित्रको रूपमा देखा परेका थुप्रै विशेषतामाझ नै सङ्गठनलाई कमभन्दा कम क्षतिका साथ अघि बढाउन तपाईँ हामीले नेतृत्वदायी भूमिकाको परिचय दिनुपर्ने हुन्छ। अतः पूर्वाग्रहलाई पन्छाएर बाँकी रहेको समय सङ्गठनको हित र आउँदो पिँढीको सुनिश्चित भविष्यका लागि दत्तचित्त रहन म विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले धन्यवाद ज्ञापन गर्नुहुँदै आउँदा दिनहरूमा संगठनले लिएको लक्ष्य प्राप्त गर्नको लागि सबै प्रहरी कर्मचारीहरू एक आपसमा सहयोग तथा समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। महानगरीय प्रहरी वृत्त सिंहदरबारको सहकार्य तथा रोटरी क्लब अफ पशुपति काठमाडौँको आयोजनामा रोटरी प्रहरी बाटिकाभित्र साउन 31 गते वृक्षारोपण गरिएको छ। उक्त वृक्षारोपण कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल, पूर्व प्रहरी महानिरीक्षक तथा रोटरी क्लबका पूर्व अध्यक्ष खड्गजित बराल, प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा, रोटरी क्लबका वर्तमान तथा पूर्व पदाधिकारीहरू लगायतका महानुभावहरूले वृक्षारोपण गर्नुभयो। उक्त अवसरमा पूर्व प्रहरी महानिरीक्षक तथा रोटरी क्लबका पूर्व अध्यक्ष बरालले सो बाटिकाको संरक्षणमा सहयोग गर्नुहुने सो वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। नेपाल प्रहरी श्रीमती सङ्घले सिन्धुपाल्चोक जिल्लाको माङखा, राम्चे, धुस्कुन र टेकनपुरमा साउन 17 गते गएको पहिरोबाट पीडित परिवारहरूको लागि राहत स्वरूप नगद 1,11,111 रुपैयाँ, खाद्यान्न तथा जिन्सी सामानहरू साउन 21 गते प्रदान गरेको छ। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रोशी अर्यालले सिन्धुपाल्चोक जिल्लाका स्थानीय विकास अधिकारी युवराज कटेललाई सिन्धुपाल्चोकको लामो साङ्गुमा आयोजित एक कार्यक्रम बीच उक्त रुपैयाँको चेक तथा जिन्सी सामानहरू हस्तान्तरण गर्नुभयो। सो अवसरमा सङ्घकी अध्यक्ष रोशी अर्यालले पहिरोमा परी दिवंगत भएका मृत आत्माको चिर शान्तिको कामनाका साथै शोक सन्तप्त परिवारप्रति सङ्घको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्नुहुँदै विभिन्न सामाजिक तथा मानवीय सेवाका कार्यहरूलाई विशेष प्राथमिकता दिई समाजसेवामा क्रियाशील रहन सङ्घ कटिबद्ध रहेको बताउनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा प्रदान गरिएको जिन्सी सामानहरूमा कम्बल 100 थान, टेन्ट 30 थान, चाउचाउ 43 कार्टुन, बिस्कुट 10 कार्टुन, चिउरा 220 केजी लगायतका खाद्य एवं जिन्सी रहेको छ। अब कार्यक्रमको दोस्रो प्रस्तुति सत्य घटनामा आधारित डकुड्रामा एम्बुसमा लुटेरा।
जय नेपाल। आदरणीय दर्शकवृन्द, नारीहरूको महान चाड हरितालिका तीज लगायत विभिन्न ठुला चाडपर्वहरू हाम्रा अगाडि आइरहेका छन्। यस्ता चाडपर्व र उत्सवहरूमा महिलाहरूले आफ्नो सौन्दर्यता बढाउनको निम्ति विभिन्न गरगहनामा सजिएर हिँडडुल गर्ने परम्परा रहेको छ। तर यस्तो अवसरमा नै मौका छोपेर बसेका लुटेराहरूले महिलाहरूको गरगहना लुटेर भाग्ने गरेको घटनाहरू हुने गरेका छन्। गरगहना लुट्ने अपराधीको यो तरिका नौलो होइन। मिति 2071 साल वैशाख 1 गते काठमाडौँको खड्ग भद्रकालीबाट 1 तोला सुनको सिक्री लुटिएको घटना प्रहरीमा खबर प्राप्त भयो। यो घटनाको अनुसन्धान सुरु गरी अभियुक्त पक्राउन पर्दै वैशाख 5 गते गौशालाबाट, वैशाख 9 गते सिंहदरबार आसपासबाट र वैशाख 15 गते कालीमाटीबाट समेत यस्तै प्रकारबाट पैदल यात्रा गर्दै गरेका र मोटरसाइकलमा यात्रा गर्दै गरेका महिलाहरूको गरगहना लुटेका घटनाहरूको रिपोर्ट प्रहरीमा आइरह्यो।
वसुन्धरा हुँदै म अफिस फर्किरहेको थिएँ। त्यो क्रममा चाहिँ वसुन्धरा चोकमा पुग्दा नपुग्दै कस्तो पछाडिबाट आएको बाइकले मलाई बोला जस्तो भयो होइन। पछाडिबाट उसले छोएर जे होस् मलाई बोला जस्तो फिल भयो। पछाडि फर्केर हेर्दाखेरि उसले चाहिँ मेरो चेन तानिसकेको थियो घाँटीको।
बालाजु चोक पुगेपछि गङ्गा हाल छेउ पुग्दाखेरि कोही मान्छेले फलो गरे जस्तो लाग्यो। अगाडि बढ्दा बढ्दै आएर मेरो मोटरसाइकलमा एक्कासी उसको मोटरसाइकलले टचर दियो, ड्याममै हानिदियो। मेरो मोटरसाइकल लरबरायो। म अझ अगाडि जिगज्याग पोजिसनबाट अगाडि बढेँ। अलिकति अगाडि बढिसकेपछि 2 मिटर जति अगाडि बढेपछि फेरि उसले आएर चाहिँ हातमा हानिदियो मेरो। किन हान्यो भनेर म चिच्याएर रोएँ, रुँदै यसरी फर्केर हेर्दाखेरि त उसले त सिक्री लुटाएर रहेछ, मलाई थाहा भएन। सिक्रीमा झ्याम्मै हात पुर्याइहाल्यो। अनि त्यसपछिबाट 5 मिटर जति उसले मलाई उसँग प्रतिकार गर्दै म पनि गएँ।
बाइक चाहिँ उताबाट तलतिरबाट आएर यताउति जाम जस्तो गर्दै थियो। अब सधैँ हिँडिरहेको के त्यो लुट्छ भन्ने थाहै भएन। अनि उताबाट फर्काएर अनि त्यहाँ फोन आयो, फोनमा कुरा गरेर अनि अगाडि बढाएर अनि सिक्री तान्यो। तान्यो, अझ त्यो लकेट पनि तान्थ्यो होला होइन, लान्थ्यो होला सबै। अनि मैले चोर चोर भनेर अनि झ्याप्प पारेर अनि समात्दाखेरि यस्तो सिक्री चाहिँ यस्तो उफारेर माथि उफारेर हातमा लिएर अनि देखायो। अनि अगाडि बस्नेहरूलाई समाउनु, मेरो सिक्री लुट्यो भनेर चिच्याउँदै कराउँदै अलिक परसम्म दौडिएँ होइन।
पहिलो घटनाको उजुरी लिएदेखि नै सक्रिय रूपमा लुटेराको खोजीमा लागेको थियो प्रहरी। यसरी एकपछि अर्को गरगहना लुट्ने घटना नरोकिएपछि महानगरीय प्रहरी अपराध महाशाखाबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा सादा पोसाकमा प्रहरीहरू परिचालित गरिए। अपराध गर्ने व्यक्तिबारे प्रहरीलाई प्राप्त भएको सूचनाको आधारमा सम्भावित हुलिया, लुटेराले प्रयोग गरेको मोटरसाइकलको नम्बर, कम्पनी र रङको समेत आधारबाट अनुसन्धानमा खटिएका प्रहरीहरूले लुटिएको इलाकामा भएको सीसीटिभीदेखि अन्य यथासम्भव उपायहरू प्रयोग गरी सम्बन्धित अभियुक्तको खोजी तीव्र बनायो। प्रहरीको अथक प्रयास जारी थियो। सोही क्रममा लगभग 3 महिनापछि 2071 साल असार 29 गते आएर मात्र उक्त लुटेरा प्रहरीको फन्दामा पर्यो। यसबीचमा उक्त अभियुक्तले काठमाडौँका विभिन्न 31 स्थानमा महिलाहरूको गरगहना लुट्न सफल भइसकेको थियो।
यसरी चाडबाड र आफ्नो दैनिकी बिताउन हिँडिरहेका महिलाहरूको गरगहना लुटिएको सम्बन्धबारे अनुसन्धान गर्दै जाँदा नेपालगञ्ज बागेश्वरीका नेपाल प्रहरीका पूर्व जवान होमराज गिरी पक्राउ परे। 2062 सालमा नेपाल प्रहरीमा सेवा प्रवेश गरेका गिरी सेवामा समेत प्रहरी आचरण विपरीत काम गर्ने गरेकाले आफ्नो कर्तव्यमा टिक्न सकेनन् र जागिर छाडी 2067 सालदेखि अपराधको बाटोमा लागेका रहेछन्। अपराधको यो यात्रामा उनले नेपालगञ्जमा समेत यस्तै घटना घटाई प्रहरीबाट पक्राउ परी जेल सजाय भएकोमा 14 लाख रुपैयाँ धरौटी बुझाई काठमाडौँ आएर यो अपराध कर्म पुनः सुरु गरेका रहेछन्। नेपाल प्रहरीको सेवामा प्रवेश गरी विभिन्न तालिम हासिल गरी अपराधीलाई कसरी पक्राउ गरिन्छ भन्ने ज्ञान हासिल गरेका व्यक्ति नै अपराध कर्ममा लागेपछि यस्ता चलाख र धूर्त अभियुक्तलाई पक्राउ गर्नु कम चुनौतीपूर्ण थिएन प्रहरीलाई। यस्तो अभियुक्तलाई पक्राउ गर्न प्रहरी कसरी सफल भयो भनी प्रश्न राख्दा सो अनुसन्धानका नेतृत्व गरिरहेका महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाका प्रहरी नायब उपरीक्षक ओम अधिकारी के भन्नुहुन्छ त?
निश्चय पनि यो जुन अभियुक्त छ ऊ चाहिँ पूर्व प्रहरी समेत भएको कारणले उसलाई प्रहरीले अनुसन्धान गर्ने टुल्स एन्ड टेक्निक्सको विषयमा थाहा थियो र यी प्रमाणहरू कसरी लुकाउन सकिन्छ भन्ने विषयमा उसलाई राम्रो जानकारी भएको कारणले गर्दाखेरि हामीलाई अनुसन्धानमा अलिकति अप्ठ्यारो चाहिँ परेकै थियो। तथापि पनि अपराधीले अपराध गरिसकेपछि केही न केही लुप होल्सहरू छोडेको हुन्छ, त्यो धेरै वा थोरै जे पनि हुनसक्छ र उसले विभिन्न घटनामा जुन एउटा साना साना लिड्सहरू उसले अन्जानमा जुन छोडेको थियो त्यो सम्पूर्ण घटनाका लिड्सहरूलाई हामीले एक ठाउँमा कलेक्सन गरेर अनि एउटा उसका यमोहरूलाई हामीले अध्ययन गरेर त्यसबाट हामीले एउटा कङ्क्रिट लिड डेभलप गऱ्यौँ, जसको आधारमा गएर उसलाई हामीले चाहिँ फलो गऱ्यौँ र फलो गरेको करिब 2 घन्टाभित्र उसलाई हामीले पक्रिन सफल भयौँ।
अपराध रहित समाज निर्माण गर्न अहोरात्र नेपाल प्रहरी प्रयासरत छ। यसका बावजुद प्रहरीलाई झुक्क्याएर कसरी यस्ता अपराध गर्न सक्षम भए भनी सम्बन्धित अभियुक्तलाई बुझ्दा निज आफ्नो भनाइ यसरी राख्छन्।
म सिक्री स्न्याचिङ गर्ने क्रममा प्रायः जस्तो महिलालाई फलो गर्थेँ र स्कुटीमा हिँडिरहेको महिलाहरूलाई विशेष गरी फलो गर्दथेँ र आफू चाहिँ म चाहिँ बाइकमा हुन्थेँ र सिक्री लगाएको महिलाहरूलाई देख्न साथ मैले बाइक र साइडमा लगाएर प्लास्टिकले नम्बर प्लेट ढाकेर अनि त्यसपछि मैले महिलालाई फलो गर्दै गएर जहाँ भिडभाडको जस्तो ठाउँ हुन्छ त्यस्तो ठाउँमा मैले सिक्री स्न्याचिङ गर्थेँ।
सिक्री लुट्ने क्रममा के के साधन प्रयोग गरे त यिनले? प्रहरीमा जागिर रहँदा पक्राउ परेका अभियुक्तहरूले राम्रो कमाई र सुखसहल गरेको महसुस गरेका यिनले प्रहरीमा रहेर इमान्दारीको कमाइबाट केही हुन नसक्ने ठानी जागिर छाडेर यस्तो कुकर्ममा लागेका थिए।
अब यस्तो गलत काममा लागेर मलाई कस्तो फिल भइरहेछ भनेपछि म यो गलत काममा लागेको धेरै पनि भएको छैन, 3-4 महिना भयो। 3-4 महिनाको अवधिमा मैले आफूले आफूलाई नै धेरै गिल्टी फिल गरिरहेको छु र मभन्दा पनि बढी चाहिँ दुःखी चाहिँ मेरो फ्यामिलीहरू भएको छ र मेरो बाबुआमा, मेरो दाइ, मेरो बुढी र मेरो 5 महिनाको छोरी, उहाँहरूले चाहिँ मलाई अब राम्रो दृष्टिकोणले हेर्ने कुरा त भएन, नराम्रो दृष्टिकोणले हेरिरहनु भएको छ अहिले। र म स्वयं आफूले आफूलाई घृणा गर्दछु अहिले। र अब आइन्दा यस्तो काम गर्दैन भनेर पनि मैले आफ्नो बाबुआमा, बुढीलाई, आफ्नो दाइ भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु।
आफू पहिले पनि यस्तै घटनामा पक्राउ परी जेल समेत भोगेकोमा पनि आफ्नो दुस्साहसले गर्दा फेरि पनि यस्तै कर्ममा लागेको, तर प्रहरीको अनुसन्धान क्षमताले गर्दा आफ्नो पाप लुक्न नसकेको स्वीकार्दै निज अभियुक्त गिरी अन्य युवाहरूलाई यस्तो कर्ममा नलाग्न सल्लाह दिन्छन्।
अब यस्तो काम गर्ने अरू कोही साथीभाइहरू हुनुहुन्छ भनेपछि यस्तो कामहरू छाडिदिनु होला, यो काम गलत हो। कानुनलाई यो यस्तो गलत काम गरेर धेरै बेरसम्म लुकाउन सकिँदैन। अनि र साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेपछि अरू धेरै उपायहरू पनि छन्, राम्रो धेरै कामहरू पनि छन्, राम्रो काम गरेर पनि आफू जिन्दगी, आफ्नो फ्यामिलीहरू पाल्न सकिन्छ भन्ने सुझाव दिन चाहन्छु।
दर्शकवृन्द, हाम्रो समाजमा एउटा भनाइ प्रचलित छ, लोभले लाभ, लाभले विलाप। यस्तै भोग्नु परेको छ जानाजान चोरीको सामान खरिद गरी धनी बन्ने चाहना राख्ने पञ्चकन्या ज्वेलर्सका सञ्चालक गणेश बहादुर सुनारलाई अभियुक्त होमराज गिरीले लुटपाट गरी ल्याएका सामान खरिद गर्ने गणेश पनि हाल प्रहरी हिरासतमा रहेका छन्। त्यसै गरी लुटपाट कार्यमा संलग्न अर्का अभियुक्त नारायण बहादुर श्रेष्ठ पनि पक्राउ परेका छन्।
चोरेको होइन भनेर कहिले साथीले पठा भन्थे, कहिले घरबाटले आउँछ भन्थे। अनि आएर मैले सुन दुई चारपल्ट सुन किनेको छु। सुन मैले 10% चाहिँ तपाईँको रिफाइन गर्दा जान्थ्यो, अनि त्यो 10% कटाएर 1000 रुपियाँ कम गर्छु गरेर लेख्थेँ। म चोर हो र भनेर अब सबै स्पष्ट अब इतिहास होइन गाह्रो चोर होइन नि, अब अहिलेसम्म त्यस्तो लिएको थिएन, विश्वासले लिएको हुँ। अब यस्तो पऱ्यो हजुर। अहिले अब 12-13 वर्ष बुवा स्वर्गीय भएको, त्यहाँबाट हरेक दुःख गरेर 3 वर्ष विदेश दाजुभाइ बसेर अनि विदेशबाट अलिअलि पैसा ल्याएर अलिअलि साथीहरूसँग थपथाप ऋण मागेर गरेको त्यो सबै गयो। अब आफू पनि बाँचेर सार पनि छैन, मर्दै पनि हुने भयो।
अपराध कर्म गर्ने र त्यसलाई साथ दिनेले जति नै चलाकी गरे तापनि अपराध अनुसन्धानमा अहोरात्र खटेका प्रहरीहरूले यस्ता कुख्यात अपराधीहरूलाई पक्राउ गरी आफ्नो कर्तव्य पूरा गरेकोमा सम्बन्धित घटनाका पीडितहरूले प्रहरी कार्यको सराहना गरेका छन्।
त्यो त अब जुन दिन सिक्री लुटाएर समाते भन्यो त्यो दिन त अब सायद रातभरि मलाई त निन्द्रा लागेन, अरूलाई पनि त्यस्तै भयो होला। अनि त्यसपछि आएर उसले नै मैले हो लुटेको दिजु, अब जाहेरी दिएपछि तपाईँले पाउनुहुन्छ भनेर उसले लुटाराले पनि भनिसक्यो। त्यहाँबाट पुलिस सङ्गठन अब यहाँ मुद्दा शाखाका चाहिँ हाकिम साहबहरूले पनि तपाईँको क्षतिपूर्ति अदालत यहाँबाट डाइरेक्ट हामीले दिनु मिल्दैन, तपाईँको सुन छ भनेदेखि हेर्नुहोस्, अब सुन गालिसकेको छ, अर्को बनाइसकेको छ, तपाईँले अदालत मार्फतबाट तपाईँले पाउनुहुन्छ भनेपछि सायद योभन्दा खुसीको दिन त अब एउटा 2 तोलाको सिक्री भने त हामी एउटा नेपालमा दुःख गरेर चाहिँ 10-8 हजार तलब खाएर चाहिँ जम्मा गर्नु भने त 1-1.5 वर्ष लाग्छ, त्यही पनि पेट मारेर पेटमा केही नखाइकन चाहिँ जम्मा गरेर बनाउनु पर्ने हुन्छ। अब यस्तो अवस्थामा प्रहरी सङ्गठनले चाहिँ तपाईँले पाउनुहुन्छ भनेर चाहिँ हामीलाई आशा देखाउँदाखेरि हामी खुसीको त सीमै छैन।
त्यो मेरो बुढोको सत्यकै ऊ रहेछ, रगत पसिना रगत बगाएर आएको सत्यकै धन रहेछ, अब चाहिँ पाइने रहेछ भन्ने खुसी लागेको छ।
पर्सनली मलाई त यस्तो घटना चोरी हो जस मैले लाइभ देखाएको पनि थिएन होइन, यस्तो थाहा पनि थिएन। आफूलाई पर्यो, आफूलाई पहिलोचोटि चोरीको घटना पनि पर्यो। अनि त्यसपछि त्यसैको 10-15 दिनभित्रै चोर पनि समात्यो भन्ने पनि थाहा पाइयो होइन। जस पुलिसले क्विक नै काम गर्ने रहेछ जस्तो भयो आफूलाई होइन।
हामीलाई थाहा छ, हामीले सुनेका छौँ, पत्र पत्रिका र टिभीमा समेत हेरेका छौँ कि भिडभाड र एकान्त ठाउँमा हिँड्दा, भोज भतेरमा जाँदा अनावश्यक गरगहनाको प्रदर्शन नगरौँ भनेर सचेत गराइएको हुन्छ। तर हामी लापरवाही गर्दै केही हुँदैन भनेर सुरक्षामा सावधानी अपनाउँदैनौँ र यस्ता लुटेराहरूले मौका पाउने गरेका छन्।
अन्जु, मलाई यो नेकलेसले कस्तो देखेको छ? कि सुहाएको छैन?
एकदमै सुहाएको छ।
आज पार्टीमा जानुपर्छ भनेर सुस्मितासँग मागेर ल्याएकी। अनि अन्जु, तैँले त केही पनि लगाएकी रहन्छेस्।
यस्तो महँगो गहना लाएर हिँड्यो कि बाटोमा डढाइ डढाइ हिँड्नुपर्छ, अनि के गरगहना लाएर हिँड्नु त? पार्टी भन्दैमा महँगो गरगहना देखाउनु पर्छ भन्ने छैन नि।
ल ल छोड्दे तेरा बकवास कुरा, ढिला भइसक्यो, जाउँ।
ल आऊ छिटो ल।
दर्शकवृन्द, तपाईँ हामी हाम्रो काम र दैनिकीमा व्यस्त रहन्छौँ, तर यस्ता अपराधीहरू तपाईँ हाम्रो चियो र चर्चो गर्दै कसरी लुट्न सकिन्छ भन्ने योजनामा रहेका हुन्छन् र मौका पाउन साथ यस्ता अपराधहरू गरिहाल्छन्।
सकेसम्म गहना लाउनुहोस् होइन, तर त्यसलाई चाहिँ बाटोमा हिँड्दाखेरि अरूको आँखा नजाने गरी होइन, त्यसलाई कसरी हुन्छ छोपेर होइन, सलले बेर्नुहोस्, त्यस्तो ज्याकेटले लाउनुहोस् होइन, त्यस्तो छोपेर हिँड्दाखेरि जहाँ देखाउनु पर्ने हो त्यो ठाउँमा बरु तपाईँले देखाउनुहोस् होइन, तर बाटोमा हिँड्दाखेरि चाहिँ सुरक्षित तरिकाले हिँड्यो भने म जस्तो अरूलाई पनि दुःख नहोला कि भन्ने चाहिँ मलाई लाग्छ।
सर्वप्रथम त महिला स्कुटीमा हिँड्ने महिलाहरूलाई म के भन्न चाहन्छु भनेपछि बाहिर हिँड्दाखेरि स्कुटीमा हिँड्दाखेरि अब गरगहनाहरू सो गरेर नहिँड्ने र सल या गम्छाहरूले राम्ररी स्कुटीमा हिँड्ने बेला ढाकेर हिँड्ने गरगहनाहरू र सम्बन्धित ठाउँमा पुगिसकेपछि मात्रै सल या गम्छाहरू खोलेर सो गर्ने।
सर्वसाधारणलाई हामीले अनुरोध पनि गरेका छौँ, यहाँहरूले जुन गहना लगाएर हिँड्नुहुन्छ र गहना लगाएर घरभित्रबाट जब यहाँहरू निस्किनुहुन्छ र डेस्टिनेसनमा पुग्नुभन्दा पहिले अलिकति बढी सजग भइदिनु हुन हामी अनुरोध गर्दछौँ। किनकि यो एउटा मान्छेको क्रिमिनल मेन्टालिटी हुन्छ, अर्को त्यो क्राइम घटाउनलाई चाहिँ अपर्च्युनिटी उसले खोजिरहेको हुन्छ। उसको मेन्टालिटीले मात्रै क्राइम गर्न सक्दैन, त्यो अपर्च्युनिटी चाहिन्छ। त्यो अपर्च्युनिटी दिने कि नदिने भन्ने चाहिँ त्यो अब हाम्रो हातमा छ। त्यसकारण हामी घरबाट निस्क्यौँ र हामी चाहिँ एउटा उसले क्राइम घटाउन सक्ने चाहिँ पोटेन्सियल मान्छे चाहिँ हामी देखिसकेपछि उसले क्राइम घटाउने हो। त्यसको लागि हामीले यदि गहना लाएर निस्केका छौँ भने डेस्टिनेसनमा पुग्नुभन्दा पहिले चाहिँ हामीले त्यसलाई चाहिँ अलिक बढी सचेत र सतर्क हुन हामी अनुरोध गर्दछौँ।
दर्शकवृन्द, अपराध नियन्त्रण र अनुसन्धानमा हामी दत्तचित्त भएर लागिरहेका छौँ, तर हाम्रो मात्र प्रयासले यस्ता अपराध निर्मूल गर्न सम्भव नहुने हुँदा तपाईँले पनि सुरक्षामा सावधानी अपनाएर यात्रा गर्ने, एकान्त स्थानमा एक्लै नहिँड्ने र अनावश्यक रूपमा गरगहनाको प्रदर्शन नगर्ने बानी बसाल्नुभयो भने अपराधीहरूले तपाईँमाथि अपराध गर्न सक्दैनन्। यो कुरालाई मनन गर्दै आफ्नो गाउँघर, टोल समाजका सदस्यहरूलाई समेत सचेत बनाई अपराध नियन्त्रणको यो अभियानमा सहयोगी बनाऊ। जय नेपाल।
सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ। प्रहरी नझुक्दछ न कर्तव्यमा चुक्दछ।